म चाहिँ डाक्टर अनिल भट्टराई, मुटु शल्य चिकित्सक, अहिले मनमोहन सेन्टर महाराजगञ्जमा कार्यरत छु विगत 13 वर्षदेखि।
हजुर।
हजुरले भनिसक्नुभयो।
अब मुटु चिकित्सक भन्नाले दर्शकवृन्दलाई पनि थाहा नहोला, मुटुको अपरेसन गरेर बचाउने डाक्टर भनेर बुझ्नु पर्यो होइन डाक्टर साहब?
हजुर, मुटु शल्य चिकित्सक अथवा हृदय शल्य चिकित्सक भन्छ क्या नि, त्यही मुटुको अपरेसनै गर्ने भनौँ, चिरेरै गर्ने।
हजुर हजुर।
हजुर
डाक्टर साहबले पढाइ कहाँ पढ्नुभयो थोरै कुरा, अनि बाल्यकाल कसरी बित्यो हजुरको थोरै कुरा बताइदिनुहोस् न।
हजुर। होइन, मैले त मेरो स्कुलिङ सबै मेरो पर्वतबाटै हो। पर्वतको ग्यादी भन्छ, मामा घर बसेर मैले स्कुलिङ गरेँ हो। अब मेरो अरू मेडिकल स्कुलहरू यो एमबिबिएस मैले रुसबाट पढाए हो। त्यसपछि अब फेलोसिप पिएचडी भनौँ न, यो डिग्रीहरू मैले इटालीबाट लिएँ। त्यसपछि म विभिन्न देशहरूमा सर्ट टर्म ट्रेनिङ, जस्तो बस्टन चिल्ड्रेन हस्पिटल भन्छ, बस्टन युएसएबाट, त्यस्तै लन्डन स्विजरल्यान्डबाट पनि मैले केही ट्रेनिङहरू लिएको छु।
हजुर हजुर।
अल टुगेदर 15 वर्ष जति बाहिर बस्यो ट्रेनिङको सिलसिलामा।
हजुर
र नेपाल फर्केर अब भनौँ न मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा एज अ मुटु शल्य चिकित्सक काम गर्न थालेको 13 वर्ष भयो।
हजुर।
र पछिल्लो 2.5 वर्षदेखि म चाहिँ विभागीय प्रमुख रूपमा पनि कार्यरत छु सिटिबिएस डिपार्टमेन्टमा।
यो यहाँको चाहिँ हजुर विभागीय प्रमुख हुनुहुन्छ अहिले।
हजुर हजुर।
बाल्यकालमा जुन स्कुले जीवनमा सधैँ पढ्दै गर्दा प्रत्येक कक्षामा फर्स्ट हुनुहुन्थ्यो, के थियो हजुरलाई जित्ने साथीहरू थिए कि थिएनन्?
हो, होइन यस्तो छ, म चाहिँ फर्स्ट पनि भएँ, सेकेन्ड पनि भएँ होइन, तर सधैँ मेरो माथि नै थियो पोजिसन चाहिँ, माथि नै थियो।
पोजिसन माथि थियो। त्यो बेला हजुरलाई जित्ने, हजुर सेकेन्ड हुँदा फर्स्ट हुने साथी चाहिँ के हुनुहुन्छ अहिले? उहाँ पनि डक्टरै हुनुहुन्छ कि के छ?
उहाँ अहिले पोखरामा टिचर हुनुहुन्छ, म्याथको टिचर हुनुहुन्छ।
ए ए
हामी सँगसँगै नै हुन्थ्यौँ, प्रायः शान्ति राति बिहानै सँगसँगै नै पढिन्थ्यो, त्यस्तो खालको थियो।
अब हजुरलाई डक्टर हुने चाहना अथवा डक्टर हुनुपर्छ पढेर भन्ने प्रेरणाको स्रोत को हो त?
यस्तो छ, म डाक्टरै हुन्छु भन्ने त मैले बच्चाकालमा त सोचेको थिइनँ, किनभने त्यो बेला अब डाक्टरै देशमा कम थिए होइन। हामी नै डाक्टर भएर आउँदा पनि यति कम डाक्टर थिए तपाईँको 2000, 2001मा होइन, आजभन्दा लगभग 24-25 वर्ष अगाडि। तर केही कोइन्सिडेन्टहरू लाइफमा छन् मेरो चाहिँ, तपाईँको जस्तो स्कुलै पढ्दाखेरि पनि अब यो हेल्थको क्लासमा टिचरले हामीलाई यो भ्यागुतोको फिजियोलोजी सम्बन्धी एनाटोमी के पढाइ भएको थियो, त्यति बेला चाहिँ सरले चाहिँ नि यो मुटुको क्लास थियो एउटा, अनि त्यति बेला चाहिँ सरले चाहिँ यो मुटु चाहिँ गजब चिज छ, मुटुलाई शरीरबाट झिकेर बाहिर राख्यो भने पनि चल्छ भन्नुभयो होइन। हामीलाई पनि यो के रहेछ भनेर त्यो कौतूहलता लाग्यो कि, अनि त्यो हामी फर्स्ट सेकेन्ड हुने साथी र म गएर पोखरी नजिकैबाट भ्यागुता झिकेर चिरेर राखेर पनि हेरियो कि बाहिर।
ए स्कुलभन्दा बाहिर पनि, स्कुल छुट्टी भएर घर।
8 क्लासको कुरा हो त्यो होइन। त्यो हेर्दाखेरि मुटु चल्यो हेर्नुहोस्, त्यो मैले अहिलेसम्म बिर्सेको छैन। पछि अब त्यो बेला त हाम्रो अब त्यो साइन्सको नलेज धेरै थिएन, अनि फेरि त्यो मुटु भित्रै राखेर हामीले केहीले सिलाए जस्तो लाग्छ, मलाई ठ्याक्कै याद छैन। अनि हामी त्यो भ्यागुता चाहिँ पोखरीमा छोडिदियौँ होइन।
ए
त्यो खालको एउटा इन्सिडेन्ट हो। तर पछि चाहिँ अब मेरो बुवाको मामाको छोरा चाहिँ डक्टर हुनुहुन्थ्यो, अनि उहाँले नै हो अलिकति इन्सपायर गरेको चाहिँ। बुवाले पनि मलाई सोध्नु भएको थियो डाक्टर इन्जिनियर के पढ्ने भन्दाखेरि, अब उहाँ अङ्कलसँग अलिकति चिनजान पनि भएको हिसाबले डाक्टरको आवश्यकता छ देशमा भन्ने पनि आयो। अनि मेरो हेल्थप्रति अलिकति त्यो चाहिँ अलिकति सफ्ट कर्नर भनौँ त्यो बेला रहेछ, बढी चासो भएको हुनाले पनि मलाई चाहिँ यो हेल्थ नै बढी लाग्यो कि त्यो होला जस्तो लाग्छ।
बढी चासो चाहिँ
तर अब पहिल्यै चाहिँ स्कुले लाइफमा त्यस्तो डिसिजन चाहिँ थिएन।
सरसर्ती हेर्दा अब पर्वतको दुर्गम गाउँमै जन्मिनु हो होइन, त्यति बेलाको कुरा गर्दाखेरि के घरमा आर्थिक स्थिति हजुरलाई चाहिँ डक्टर पढाउन सक्ने त्यति सबल हुनुहुन्थ्यो?
हजुर, हो हो। होइन, त्यस्तो आर्थिक स्थिति सबल चाहिँ होइन, किनभने गाउँले जीवन नै हो त्यति बेला। अब तपाईँको बुवा पनि टिचर हो, मम्मी पनि टिचरै हुनुहुन्थ्यो, मध्यमवर्गीय भनौँ न त्यो अनुसारको त्यो बेलाको हिसाबले नै थियो। अब त्यस्तो सजिलो त थिएन अफकोर्स, अब दुःखैले पढायो, दुःखैले पढायो पहिला।
दुःखैले पढ्नुभयो। अब जस्तै यो भिडियो कसैले हेर्दै हुनुहुन्छ, हजुरको कुरा सुनेर कोही डक्टर पढ्न मन लाग्ला होइन, के छ लगभग खर्च यति जति लाग्छ भन्ने कुरा के अहिलेको नर्मल्ली कोही मुटुको चिकित्सक बन्न खोज्यो भने उहाँलाई चाहिँ कति जति खर्च लाग्छ डाक्टर साहब?
यस्तो छ, अब तपाईँको एमबिबिएस पढ्दाखेरि चाहिँ मेरो पर्सनलै खर्च भएको त्यति बेला होइन। अब पछि त्यसपछि स्टडी चाहिँ मेरो सबै स्कलरसिपमै भयो।
हजुर हजुर।
मैले चाहिँ जस्तो एमबिबिएस पछिको मास्टर्स भयो, फेलोसिप, पिएचडी, यो सर्ट फेलोसिपहरू सबै स्कलरसिपमै पढाए हो। त्यही भएर ठ्याक्कै हिसाब गरेर यति खर्च होला।
ए, त्यति ट्यालेन्ट हुनुहुन्थ्यो हजुर।
जे होस्, अब स्कलरसिप त कम्पिटेटिभै हो, त्यो सबै कम्पिटिसनबाटै पाएको हो।
स्कलरसिप भने त सामान्य कुरा होइन नि।
जस्तै युरोपको स्कलरसिपहरू अझ बढी नै कम्पिटेटिभ हुन्छ। त्यही भएर अब यति मेरो खर्च कति भयो भन्ने त हिसाब छैन मसँग। तर पनि मलाई लाग्छ सरदरमा अहिले एमबिबिएस पढेर सेल्फ फाइनेन्स भनौँ न, एमबिबिएस पढेर मास्टर्स, पिएचडी, फेलोसिप सबै गर्नलाई मान्छेको मिनिमम 2 करोड त खर्च हुन्छ होला, 2 प्लसै होला जस्तो लाग्छ।
आफै खर्च गरेर।
किनभने अब अहिले त मेडिकल एजुकेसन एकदम महँगो भइसक्यो होइन, एमबिबिएसमा 45देखि प्लसै छ होइन। त्यसपछि मास्टर्स पढ्नु पऱ्यो, पिएचडी गर्नु पऱ्यो, यो सबै कुराहरू एउटा अब फाइनेन्सियल कुरा भयो। अर्को चाहिँ टाइमको कुरा पनि छ कि तपाईँको जिन्दगीमा यति लामो समय तपाईँको स्टडीमा बित्छ कि अरूले जस्तो आर्मी पुलिसको मान्छे रिटायर हुने बेलामा बल्ल डाक्टरको करियर सुरु हुन्छ होइन।
हजुर हजुर। हो त।
त्यसले गर्दाखेरि मैले यो आफ्नो करियर सुरु गर्ने बेला म 35 वर्षको थिएँ होइन, 34.5 35को थिएँ। भनेपछि पुलिस आर्मी त 20 वर्ष त भनौँ न 2-3 वर्षपछि त रिटायर हुने बेला आयो।
हो त।
अरू प्रोफेसनहरू त्यस्तै छन्। त्यसले गर्दाखेरि यसमा के छ भने मेन्टल्ली तपाईँको लामो समयसम्म स्टडीमा धेरै लामो समय खर्चिनुपर्छ भन्ने हिसाबले पनि प्रिपेयर हुनुपर्छ। मेडिकल साइन्स त्यस्तो छ।
अब पछि ठिक छ, पछिल्लो समयमा पैसाले धेरैजना डाक्टर बने भन्छन्, के छ अहिले पैसा खर्च गरेर सर्टिफिकेट डाक्टर बन्न पाइन्छ त्यस्तो छ कि छैन? हजुर विभागीय प्रमुख भएको हिसाबले सोधेँ।
अब यस्तो छ, अब मैले त अहिलेसम्म त्यो पैसा तिरेर डाक्टर बनेको त मैले थाहा पाएको छैन। यदि कतै भएको छ भने त्यो त गलत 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 हो, त्यो त गलत कुरा हो, त्यसलाई त हामीले सपोर्ट गर्ने कुरै भएन।
सर्टिफिकेटहरू किनबेच यताउता त सुनिन्छ नि।
किन भन्दाखेरि स्टडी नलेज भन्ने कुरो किनेर पाइने मिल्ने कुरा होइन, सेयर गरेर आफूले गेन गरेर अध्ययन गरेर मात्रै नलेज पाइने हो।
हो।
र एउटा अर्को चाहिँ मानवीय स्वास्थ्यसँग सम्बन्धित भएको डाक्टरी पेसामा कसैले सर्टिफिकेट किनेरै डाक्टर हुन्छ भने त्यो रियल डाक्टर चाहिँ हुन सक्दैन, त्यति चाहिँ म तपाईँलाई भनिदिन सक्छु होइन। सर्टिफिकेटमा डाक्टर हुन सक्ला तर बिरामीको उपचार गरेर राम्रो डाक्टर चाहिँ हुन सक्दैन, त्यो चाहिँ ग्यारेन्टेड कुरा हो।
हो हो।
त्यसले गर्दाखेरि कहीँ त्यस्ता विकृतिहरू छन् भने त्यो त हुन भएन, त्यसलाई चाहिँ रोक्नु पऱ्यो। अब यो इन्स्टिट्युट अफ मेडिसिनभित्र त अब मलाई त्यो थाहा छैन, मैले अहिलेसम्म सुनेको छैन। बाहिर कहीँ छ भने पनि अब त्यो कुरा त गलत कुरा हो भन्छु म।
मुटु रोग उपचार गर्न कतिको खर्चिलो छ? जस्तै यहाँ आउनुहुन्छ कतिजना होइन, के छ डाक्टर साहब यो खर्चिलो?
हजुर, यस्तो छ, मुटु रोग आफैमा खर्चिलो छ उपचार गर्नमा। त्यसको दुई तिनवटा कारण छन्। जस्तो एउटा त तपाईँको यो मुटु रोगको विधा नै अलिकति जटिल खालको छ, किनभने मुटु भन्ने अङ्ग नै विशेष खालको अङ्ग हो होइन। मान्छेको भ्रूण चाहिँ 18 दिनको भएदेखिबाट तपाईँले अन्तिम सास लिने जेलसम्म मुटु चलिरहन्छ होइन।
ए, भ्रूण भनेको जब संसर्ग भइसक्यो शुक्रकीटको चाहिँ ऊ भइसकेपछि भ्रूण बने पछाडि।
होइन, आमाको पेटमा बन्छ नि भ्रूण, हजुर, भएको 18-19 दिनदेखि धड्केको मुटु तपाईँ 98 वर्ष बाँच्नु भने 98 वर्षसम्म धड्किरहन्छ। इन्ट्रेस्टिङ, धड्क्या धड्क्या त्यो रोकिएपछि त सिद्धिहाल्यो नि होइन।
आहा, होइन, एउटा रमाइलो कुरा गर्नुभयो भने पछाडि पारिवारिक भनौँ न श्रीमान श्रीमतीको यौन सम्बन्ध पछाडि बच्चा बसेको 18 दिन पछाडि मुटुको जन्म हुन्छ।
हजुर, मुटुको सानो ट्युबबाट सुरु हुन्छ कि, अनि त्यस ढुकढुक गर्न सुरु गर्छ होइन।
ए
त्यसपछि त्यसको विकास हुँदै हुँदै गएर बच्चा जन्मिने बेलासम्म फुल डेभलपमेन्ट भएर बाहिर निस्किने हो।
ए
त्यसपछि जिन्दगीभरि धड्किने हो नि त होइन। मान्छेको मृत्यु हुने भनेको हृदय गति बन्द भएर हुने नै हो होइन। हृदय गति चलुन्जेल त मृत 100% मृत भन्न त मिलेन, ब्रेन डेथको कन्डिसनहरू हुन्छ, तर मुटु चलिरहेको पनि हुनसक्छ। त्यसले गर्दा यो विशेष खालको अङ्ग भएको हुनाले तपाईँ यसको उपचार पद्धति पनि कम्प्लेक्स खालको छ। किनभने मुटु बन्द केही गरी भइहाल्यो भने त मृत्यु भयो नि त, जिन्दगी समाप्त भयो।
हो,
त्यही भएर तपाईँले मुटुको अपरेसन अथवा उपचार गर्दाखेरि मिस्टेक गर्ने ठाउँ छैन, कुनै पनि उपचारमा छैन। तर यसमा यसको विशेष खालकै अङ्ग भएको कारणले तपाईँसँग जम्मा समय 2-3 मिनट 4 मिनट हुन्छ कि होइन।
अझ बढी जटिल छ। आहा।
अरू कुनै अङ्गको अपरेसन गर्दाखेरि कतै चिप्लियो चिरियो केही भयो भने रिपेयर गर्न मिल्यो, उ गर्न मिल्यो, यताउति मिल्यो। यसमा त तपाईँले 4 मिनटभित्र केही गडबडी भएर करेक्सन गर्न सक्नु भयो भने गयो। त्यसले गर्दा यसका प्रविधिहरू, यसको उपचारमा प्रयोग हुने प्रविधिहरू पनि विशिष्टकृत खालकोहरू छ होइन। र त्यो प्रविधि भनेको सबै देशमा सबै ठाउँमा पर्याप्त मात्रामा छैन र हामीले नेपालमा ल्याउने भनेको सबै प्रविधि किनेरै ल्याउने हो होइन। त्यही भएर मुटु रोग महँगो हुनुको मुख्य कारण भनेको यसको प्रविधि हो कि मैले जोड्न खोजेको कारण त्यो हो। जस्तो यसमा भाल प्रयोग गर्छ हामीले, मुटुमा लाग्ने भाल जुन कि मान्छेको जिन्दगीभरि चलिरहनु पऱ्यो, त्यस्ता भाल बनाउने केही कम्पनीहरू मात्रै छन् संसारमा।
ए
हामीले अहिले बढी चाहिँ मेकानिकल भाल भन्छ, त्यो चाहिँ अमेरिकन कम्पनीको प्रयोग गर्छौँ होइन। त्यसपछि मुटुको अपरेसन गर्दा हार्ट लङ मेसिन भन्ने हुन्छ, कृत्रिम रक्त सञ्चार गर्ने केही सामानहरू हुन्छ, जस्तो पाइप भयो, कृत्रिम मुटु हुन्छ, त्यसमा अक्सिजनेटर भन्ने होइन।
तिनीहरू सबै विदेशबाट आउने, जस्तो इटालीबाट, जर्मनीबाट, अमेरिकाबाट आउँछ। त्यो महँगो हुन्छ त्यो सामान, र त्यो सामान एउटा मान्छेमा एकचोटि प्रयोग गरेपछि त्यो फाल्नुपर्छ, फेरि अर्कोमा युज गर्न मिल्दैन, किनभने कसैको रगत त्यहाँबाट सञ्चार भयो नि त, होइन।
ए
यो कारणले गर्दाखेरि त्यो सामानहरू, प्रविधिहरू महँगो छ, तर कम्पेरिटिभली अरू देशमा भन्दा हाम्रो मुटुको सर्जरी अझै पनि सस्तो छ, होइन।
ए ए ए
हामीलाई महँगो किन भयो भने हामीसँग पैसा छैन, हामीसँग चाहिँ सम्पत्ति छैन, नेपाली हामी गरिब छौँ, त्यसले गर्दा मुटुको उपचार महँगो हो। तर यही उपचार, यही लेभलको उपचार अमेरिकामा जे हुन्छ हामीले त्यही गर्छौँ, तिनै सामान प्रयोग गर्छौँ, त्यही क्वालिटीको हामीले सर्भिस दिन्छौँ, तर त्यहाँभन्दा दसौँ, बिसौँ, तिसौँ गुणा सस्तो हो।
ए
त्यसले गर्दाखेरि हामीले त मेडिकल टुरिज्मलाई आकर्षित गर्न सकिन्छ वास्तवमा, राज्य हामी सबै सिरियस हुने हो भने त्यो सम्भावना छ देशमा, होइन। तर अब त्यतातिर सोच्ने फुर्सद छैन हामीलाई, हामी सानोतिनो कुरामै अल्झिरहेको छौँ, होइन। त्यसले गर्दा मुटुको अपरेसन महँगो छ, किनभने यसको प्रविधि महँगो छ, तर पनि राज्यले केही सपोर्ट मुटुको उपचारमा गरेको छ, होइन।
ए
त्यसले गर्दाखेरि नेपालीलाई उपचारै नपाएर मर्नुपर्ने स्थिति चाहिँ छैन मुटुको हकमा चाहिँ। केही न केही सपोर्ट कहीँ न कहीँबाट निकालेर भए पनि हामी पनि आफू पनि लागेर गरिरहेछौँ। र जस्तो बाथ मुटु रोग भयो, बच्चाको जन्मजात मुटु रोगहरू भयो, यसमा चाहिँ सरकारले अहिलेसम्म मनमोहन सेन्टरलाई चाहिँ निःशुल्क नै गरिदिएको छ, होइन।
ए ए
त्यसपछि गएर अब जस्तो विपन्न नागरिक भनेर 1 लाख रुपियाँको सुविधा पाइन्छ, सर्टेन सुविधाहरू छ।
अब ठ्याक्कै भनिदिनुहोस्, अझ के भनिदिनुहोस् भने कुन कुन मुटु रोगीलाई मनमोहन कार्डियोमा जुन टिचिङ हस्पिटलसँग जोडिएको छ त्यो फ्री छ भनिदिनुहोस् त डाक्टर साहब।
यसमा चाहिँ जन्मजात मुटु रोग 15 वर्षसम्मकोमा, होइन, जन्मिँदै कुनै न कुनै मुटु रोग लागेको बच्चा, अपरेसन औषधि अस्पतालभित्र चाहिँ, होइन।
औषधि पनि फ्री छ? ए हजुर, अँ अँ
त्यसपछि गएर अपरेसन अब जस्तो बाथ मुटु रोग भन्छ नि, रेउमाटिक हार्ट डिजिज भन्छ डाक्टरीमा, त्यो भनेको बाथ मुटु रोग जसले मुटुको भालहरू बिगार्छ, त्यसको मर्मत गर्नु पर्यो अथवा फेर्नु पर्यो भने त्यसमा पनि सरकारले त्यो फ्री नै गरेको छ अहिलेसम्म। अहिलेसम्म छ, तर अब कहिलेसम्म रहन्छ आजको मितिसम्म, अब कुनै पनि दिन नहुन सक्ला, अब त्यो भन्न सकिएन।
आजको मितिसम्म है।
त्यो बाहेक अरू रोगहरूमा चाहिँ 1 लाख रुपियाँ बराबरको विपन्न नागरिक भन्ने सुविधा पनि दिएको छ। तर समग्रमा एउटा मुटुको अपरेसन गर्दा 5 देखि 7 लाख 8 लाखसम्म खर्च हुन्छ। त्यो खर्च चाहे व्यक्तिले बेहोरोस् चाहे राज्यले बेहोरोस्, खर्च त हुन्छ नि, बिना खर्च त उपचार गर्न सकिन्न।
हो हो
किनभने मैले अघि नै भनिसकेँ, प्रविधिदेखि लिएर त्यहाँ युज हुने सामान सबै अर्काको देशबाट किनेर ल्याउनुपर्छ, फ्रीमा त कसैले दिनेवाला छैन, होइन।
हो, छैन छैन
भनेपछि खर्च त छ, समग्र खर्च 7-8 लाख एउटा ओपन हार्ट सर्जरीको समग्र।
छ।
अब छाती खोलेको मात्रै होइन, ओपन हार्ट सर्जरी भनेको चाहिँ कृत्रिम रक्त सञ्चारमा राखियो, हार्ट लङ मसिन भन्ने हुन्छ, त्यो प्रयोग भयो भने त्यसलाई चाहिँ ओपन हार्ट सर्जरी भन्छ।
छाती खोलेको।
त्यो चाहिँ प्रयोग हुने केसमा हेरेर एउटा भाल फेर्दा अलि सस्तो भयो, दुइटै फेर्नु पऱ्यो कसै भनेको भालकै पैसा डबल पऱ्यो, होइन। अरू कम्प्लेक्स केसहरू हुन्छन्, आइसियु लामो बसाइ हुनसक्छ कसैको, त्यो खर्च बढ्छ, होइन। सामान्य रोगहरूमा खर्च अलिक कम हुन्छ, तर सरदरमा 4-5 लाखदेखि 6-7 लाखको हाराहारीमा एउटा मुटुको ओपन हार्ट सर्जरीमा खर्च हुन्छ।
यो भन्दै गर्दा हजुरले अहिलेसम्म कति जति अपरेसन गर्नुभयो होला?
अब मैले चाहिँ अल टुगेदर नेपाल विदेश मुटुको, अब मैले रक्तनली फोक्सोको पनि प्राइभेटमा गर्छु अपरेसनहरू, होइन। सबै जोड्यो भने 15,000 जति भयो होला, 15,000 जति अपरेसन, सानो ठुलो सबै जोड्दा त्यति गरेँ।
15,000 अपरेसन गर्नुभयो। हो। अब कुनै दिन हजुरलाई विदेशबाट अपरेसन गर्न आइज भनेर त्यस्तो चाहिँ आउँछ कि आउँदैन?
अब विदेशबाट अपरेसन त यस्तो, अब मलाई पहिला मेरो स्टडीको सिलसिलामा जागिर खाने अवसर चाहिँ अफरहरू चाहिँ आएको हो, त्यो भनेको अपरेसनै हो। म सर्जन भएपछि त्यो अफरहरू चाहिँ इग्नोर गरियो, बसिएन, गइएन।
हो हो,
अब त्यसपछि त अब यतै जागिर खाइयो, खासै त्यो भएन, माया लाग्यो।
देशकै माया लाग्यो भन्दा नि भयो। अब कतिजनालाई के हुनसक्छ भने जस्तै मृगौला ट्रान्सप्लान्ट हुन्छ त फेर्न साट्न मिल्छ, के के चाहिँ प्रत्यारोपण गर्न मिल्छ भन्छन्, मुटु प्रत्यारोपण हुन्छ कि हुँदैन डाक्टर साहब?
हुन्छ, किन नहुने। मुटु म त मैले पिएचडी गर्दा त मुटु प्रत्यारोपण हुने ठाउँमै मैले काम गरेको हो।
भन्नाले
मुटु प्रत्यारोपणमा मैले एसिस्ट गरेको छु। वर्षमा 40 वटा मुटु।
ए मुटु चाहिँ कसको मुटु प्रत्यारोपण गर्ने त त्यहाँ? मुटु बिना बाँच्दैन मान्छे।
अब मुटु प्रत्यारोपण त यस्तो होइन, तपाईँको प्रश्न राम्रो छ। यसमा बुझ्नु के पर्छ भने मुटु भनेको अघि पनि हामीले कुरा गर्ने एउटा मात्रै अङ्ग हुन्छ। जस्तो किडनी दुईवटा हुन्छ, एउटा झिकेर दिनुहुन्छ मान्छे बाँचिरहन्छ, किनभने अर्को किडनीले काम गर्छ।
हो त, हो, त्यही भएर मैले सोधेँ।
फोक्सो पनि झिक्न मिल्छ, पार्ट एउटा सिँगै अर्को फोक्सो छ नि त, होइन।
मैले त्यही हिसाब। हो हो
अब त्यस्तै गरी तपाईँको अरू अङ्गहरू लिभर ट्रान्सप्लान्टमा लिभरको केही भाग काटेर अर्कोलाई दिनु मिल्छ, तर मुटुको आधा भाग झिक्न पनि मिलेन।
हो हो,
अब त्यो कहानी गीतमा रमाइलोमा त मिल्यो, तर रियल लाइफमा त मिलेन, होइन।
मिलेन मिलेन, हो हो।
त्यसले गर्दा यसमा चाहिँ दिने भनेको चाहिँ ब्रेन डेथ भन्छ नि, मस्तिष्क मृत्यु। कसैको भनौँ ल, for example road traffic accident भयो, रोड एक्सिडेन्ट भयो र ब्रेन टाउको ठोकियो नराम्रोसँग, ब्रेन मऱ्यो, तर मुटु चलिरहेको हुन्छ कि मुटु तुरुन्तै बन्द हुँदैन, त्यो त धेरै चल्न सक्छ, कहिलेकाहीँ हप्तामा पनि चलिदिन्छ।
कति समय चल्छ?
त्यसलाई अब जस्तो ब्रेन भनौँ हस्पिटल अगाडि यहाँ भर्खर एक्सिडेन्ट भयो, कसैलाई इन्जुरी भयो, ल्यायो हस्पिटल, इन्टुबेट भन्छ, भेन्टिलेटरमा हालिदियो भने त सास मेसिनले फेर्छ, मुटु आफै चलिरहन्छ होइन।
हो।
त्यसो ब्रेन मात्रै मऱ्यो, त्यस्तो मान्छेको त त्यो त मरिसकेको मान्छे हो नि, टाउको बिनाको मान्छे त सम्भव छैन। भनेको ब्रेन डेथ भनेको चाहिँ मस्तिष्क मृत्यु भनेको त्यो भनेको टाउको बिनाको मान्छे हो।
छैन डाक्टर साहब।
त्यस्तोमा चाहिँ फ्यामिली सबै बसेर डिसिजन गरेर त्यो मृत्यु अर्को त्यो मुटु अर्को मान्छेलाई दिनु मिल्यो।
ए।
त्यो त्यस्तो कन्डिसन हुन्छ, संसारभरि हुने कन्डिसन त्यही नै। अथवा मस्तिष्कघात भयो, स्ट्रोक भयो, ब्रेन बेसरी ड्यामेज भयो कि त्यो अब इरिभर्सिबल चेन्जेस भयो, त्यो फर्केर आउँदैन। त्यस्तो केसहरूमा पनि तपाईँको चाहिँ मुटु अरूलाई दिन सकिन्छ, मुटु प्रत्यारोपण गर्न सकिन्छ।
त्यसलाई मुटु प्रत्यारोपण भनिन्छ।
र त्यो अब हामीले नेपालमा गर्ने भनेर हामीले लागि पनि राखेका छौँ, एक स्टेजसम्म हामी अगाडि पनि बढाएका छौँ होइन। मुटु प्रत्यारोपणको लागि गर्न सकिने कुरा हो। तर हाम्रो देशमा अझै पनि अवेरनेस, यो जनचेतनामूलक कार्यक्रमहरू कम छ क्या। जस्तो के भने मुटु भनेको अङ्ग आफ्नो आफ्नो मान्छे त बितिसक्यो नि त, तर उसको बितेको मुटुको चाहिँ अरू कसैलाई लिएर ऊ बाँचिरहन सक्ने भयो क्या।
जनचेतनाको कमी छ। हो हो
तपाईँलाई सधैँ थाहा हुन्छ नि मेरो मान्छेको मुटु त्यहाँ छ है, त्यो बाँचिरहेछ होइन।
हो त, कति राम्रो कुरा,
अब त्यो मान्छे नभए मेरो छोरा नाति अथवा कसैको मुटु धड्किरहेछ, जिउँदैछ भन्न पाइन्छ कि, किनभने हाम्रो संस्कार अनुसार त जलेर जाने अङ्ग हो नि त।
धड्किरहेछ। हो, जस्तो आँखा दान गरेर संसार देखे जस्तो होइन डाक्टर साहब?
जल देखे जस्तै त्यो मुटुले त पुरै जिन्दगी नै चलाउने भयो। त्यसले गर्दाखेरि जलेर जाने अङ्गलाई तपाईँले कसैलाई दान दिनुभयो भने उसको जिन्दगी पनि बच्यो र तपाईँलाई नै एउटा आत्मसन्तुष्टि भयो कि मेरो मान्छे बितेर गयो भने उसको मुटु चाहिँ छ भन्न पाइयो।
आहा, कति राम्रो कुरा।
त्यसले गर्दा यो खालको जनचेतना भइदियो भने त्यो गर्न सकिन्छ।
त्यो कोही अब यो भिडियो हेरेर त्यस्तो दिन चाहनुभयो भने यहाँ चाहिँ त्यसलाई सञ्चित गर्न राख्न मिल्ने ठाउँहरू त छन्, के छ?
मुटु प्रत्यारोपण अरू अङ्ग जस्तो सजिलो छैन। मुटु प्रत्यारोपण चाहिँ कस्तो हुन्छ भने कुनै पनि मान्छेबाट तपाईँले मुटु झिकिसक्नुभयो भने त्यो 4 घन्टाभित्र अर्को मान्छेमा हालिसक्नुपर्छ।
ए।
म्याक्सिमम् टाइम ड्युरेसन भनेको 4 घन्टा हो। अहिले मानव एकछिनको लागि पोखरामा रोड ट्राफिक एक्सिडेन्ट भयो, कुनै दिन त्यो आउँछ नेपालमा भयो, त्यो मान्छेको मस्तिष्क मृत्यु भयो, मुटु काम लाग्छ कसैलाई, त्यसको रेसिपिएन्ट भनेको लिने मान्छे काठमाडौँमा छ भने हेलिकप्टरले त्यो त्यहाँ मुटु झिकेर एउटा डक्टरको टोली जान्छ, त्यसले चाहिँ मुटु झिक्छ, अनि त्यो मुटु झिकेर आइस बक्स भनौँ, विशेष खाले बक्स हुन्छ त्यो 4 डिग्री सेन्टिग्रेडमा राख्नुपर्छ मुटुलाई, त्यसमा राखेर हेलिकप्टर मार्फत एयरपोर्ट आउँछ।
हो हो।
एयरपोर्टबाट ग्रिन च्यानल भन्ने हुन्छ विदेशमा, ट्राफिक पुलिसले त्यो बनाइदिन्छ पहिले, अनि त्यो मुटु दौडाएर नन स्टप यहाँ ल्याएर हाल्ने, त्यस्तो खालको सिस्टम हुन्छ बाहिर चाहिँ।
ए ए ए ए।
अनि त्यो सबैसँग कोअर्डिनेसन पुलिसदेखि लिएर आर्मीसम्म पनि युज हुन्छ कहिलेकाहीँ त्यो गरेर, किन यति सेन्सिटिभ कुरा हो कि तपाईँले कसैको मुटु झिकेर कसैलाई हाल्दै हुनुहुन्छ, त्यो 4 घन्टाभित्र गर्नुपर्छ होइन।
आहा।
त्यसरी डेभलप गरेका छन् अरू देश, इन्डियामा त्यही सिस्टम छ, युरोपभरि त्यही छ, अमेरिकामा छ, त्यो हामीले गर्नु बाँकी छ होइन।
अब मुटुको अपरेसन चाहिँ कति पर्सेन्ट सक्सेस हुन्छ?
अनि त्यसरी
मुटुको अपरेसन गरेर बाँच्ने सम्भावना कति हुन्छ डाक्टर साहब?
मुटुको अपरेसनको सक्सेस रेट भनेको 90 to 95% हो होइन। 100मा 90देखि 95 जनालाई बचाउन सकिन्छ, बाँकी 5-10 जनाको ठेगान हुनु, त्यो हेरेर मुटु रोगको कम्प्लेक्सिटी हेरेर हुन्छ।
ए।
र त्यो एउटा रोगको कम्प्लेक्सिटी भयो। अर्को चाहिँ तपाईँको मुटु रोगमा प्रयोग हुने प्रविधि जुन छ, त्यसमा प्रयोग हुने औषधिहरू जुन छन्, त्यसको पनि साइड इफेक्टहरू, कम्प्लिकेसनहरू हुनसक्छ। जस्तो हामीले मुटुको ओपन हार्ट सर्जरी गर्दाखेरि चाहिँ मुटु शरीरलाई कृत्रिम रक्त सञ्चारमा राख्नुपर्ने भएको हुनाले म्यासिभ डोजमा चाहिँ हेपारिन भन्ने औषधि दिनुपर्छ, जसले रगत पातलो गराउँछ होइन। अपरेसन सकिएपछि कहिलेकाहीँ ब्लिडिङ भएर मान्छेको मृत्यु हुन्छ, ब्लिडिङसँग रिलेटेड कम्प्लिकेसनहरू हुन सक्छन्। अब शरीरको ब्लड चाहिँ फरेन सर्फेसमा जाने भयो नि त, शरीरबाट ब्लड बाहिर निस्केर मेसिन हुँदै फेरि फर्किने हो, त्यसको कन्ट्याक्टले गर्दा कहिलेकाहीँ किडनी फेल हुने, स्ट्रोक हुने, त्यो डर चाहिँ 1-2% सबै मान्छेमा हुन्छ।
ए ए।
त्यस्ता खालका कम्प्लिकेसनहरू चाहिँ हुन सक्छन्। र हामीले यहाँ अपरेसन गर्दा पनि वर्षमा 700 जति गर्छौँ, 35देखि 35 जना मान्छे चाहिँ बित्छन् 700मा।
700मा 35 हुँदा त त्यति ठुलो केस होइन है।
त्यसले गर्दाखेरि अब हामीले त सबैलाई बचाउने भनेर गर्ने हो होइन, गर्दा गर्दै पनि कतिपय मान्छेहरूलाई चाहिँ बचाउन सकिँदैन। र त्यसमा कहिलेकाहीँ के हुन्छ भने एकदमै कम्प्लेक्स केस बचाउनु त गाह्रै होला भन्ने मान्छे बाँचिरहेको हुन्छ, कहिलेकाहीँ एकदम सिम्पल हुन्छ, केही हुन्न खासै धेरै पनि हामीले रिस्क छैन पनि भन्छौँ, बित्छ कि झ्याप्प, त्यस्तो चाहिँ हुनसक्छ। त्यो चाहिँ ब्याड लक।
अब यो भन्दै गर्दा अपरेसनको केस हो, भगवान् कतिको सम्झेर अपरेसन सुरु गर्नुहुन्छ?
अनि गएर सम्झिन्छ हामीले, भगवान् त किन नसम्झिने, भगवान् सम्झिन्छ।
अपरेसन सुरु हुनभन्दा अगाडि भगवान् सम्झिनुहुन्छ।
है।
हजुर, सबैको राम्रो, सबैको सक्सेस होस्।
सकेसम्म अपरेसन सबैको राम्रै होस्, सफलै होस्।
अझ मैले त बिरामीको मान्छेलाई के भन्छु भने हामी अपरेसन गर्छौँ, तपाईँ पूजाआजा गर्नु नछोड्नुहोस् होइन, त्यो तपाईँहरू गर्नुहोस्, हामीले हाम्रो काम गर्छौँ, तपाईँहरूले त्यो आफ्नो संस्कार अनुसार पनि गर्नुहोस्। मैले त्यो पनि भनिरहेको हुन्छु बेला बेला। जस्तो कहिलेकाहीँ कुनै बिरामीको चाहिँ अपरेसनपछि आइसियुको बसाइ लामो हुन्छ, होस आउन समय लाग्छ, त्यस्तोमा बिरामीको मान्छे आत्तिन्छ नि त। त्यस्तो बेला हामीले उहाँहरूलाई भन्ने त्यही नै, हामी उपचार जारी राखिरहेछौँ, तपाईँहरूले आफ्नो पूजाआजा पनि नछोड्नुहोस् होइन।
ठिक छ डाक्टर साहब, हामी चाहिँ अपरेसनतिर धेरै जोड्यौँ।
हजुर
अब केबाट सुरु गरौँ भने मुटु कसरी स्वस्थ राख्ने त नि मान्छेले, रोग हुन कसरी नदिने, त्यसमा खानपान पनि जोडिया हुन्छ होला होइन, मुटु स्वस्थ कसरी रहन्छ?
हजुर, मुटु स्वस्थ राख्ने कुरामा अब यो समग्रमा चाहिँ वयस्क मुटुको कुरा आउँछ। जन्मजात मुटु रोगहरू जन्मजात पनि छन् होइन। अब वयस्क मान्छेले आफ्नो मुटु रोग, मुटुलाई स्वस्थ राख्नको लागि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ शारीरिक व्यायाम रहेछ कि। नियमित शारीरिक व्यायाम गरिराख्ने, भनौँ न केही न केही एक्टिभिटिज एटलिस्ट दिनमा आधी घन्टा 40-45 मिनट गर्ने मान्छेलाई मुटु रोग लाग्ने सम्भावना धेरै कम हुन्छ, एउटा त्यो।
ए ए ए
अर्को चाहिँ शरीरको तौल नियन्त्रण हुनु पर्यो। मोटो मान्छे भुँडी निस्केकोमा मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसपछि गएर 35 वर्षभन्दा माथि कटिसकेपछि तपाईँले शरीरमा कोलेस्ट्रोल र सुगरलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ। त्यो दुइटा पनि मुटु रोगको एउटा कारक तत्त्वहरू हो होइन। र अर्को चाहिँ स्ट्रेसफुल लाइफ, भनेको सधैँ तनावमा रहिरहने मान्छेलाई पनि मुटु रोग लाग्न सक्छ। र अर्को तपाईँको राम्रोसँग निद्रा पुगेन, रेस्ट पुगेन, कम्तीमा दिनमा 6 घन्टा मिल्यो भने 8 घन्टा सुत्ने भन्छ मुटु रोगको लागि। अनि यी अहिले मैले भनेका कुराहरू राम्रोसँग ध्यान दिएर गरियो भने मुटु रोगबाट धेरै हदसम्म जोगिन सकिन्छ। अब खानपानको कुरामा चाहिँ विशेष गरी धुम्रपानको कुरा आउँछ। धुम्रपान भनेको स्मोकिङ चाहिँ मुटुको लागि सबभन्दा नराम्रो कुरा।
ए ए
त्यसपछि एकदमै धेरै रक्सी खाने अल्कोहल कन्ज्युमरहरूमा पनि मुटु रोग लाग्न सक्छ। र अर्को चाहिँ भनिहालेँ मैले, खानामा मासु जन्ने खाना, चिल्लो जन्ने, बोसो जन्ने, विशेष गरी रेड मिट होइन, यो कुराहरू चाहिँ बढी खानु भएन।
ए
मुटु रोगबाट जोगिनलाई यिनी फन्डामेन्टल कुराहरू। तर सबभन्दा चाहिँ मन चाहिँ चङ्गा भइराख्नु पऱ्यो क्या, तपाईँको खुसी हुन सक्नु पऱ्यो।
खुसी हुनु पर्यो।
खुसी भने त बल जस्तै आउने होइन, हाँसिरहनु पऱ्यो।
हजुर जस्तो हाँसिरहनु पर्यो।
त्यस्तो मान्छेलाई चाहिँ रोग मुटुको कम लाग्छ। हामीले अहिलेसम्म देखेको, किताबमा पनि लेखाएको छ, तर कतिपय कुरा किताबमा नलेखा नि हुन्छ नि त, हाम्रो एक्सपिरियन्सले पनि थाहा हुने कुरा।
अब मैले एउटा के अब हुन त म यसमा चाहिँ अलि अनभिज्ञ छु, मृगौला 30 वर्ष कि कति वर्षमा वयस्क हुन्छ, यङ हुन्छ, एकदम एक्टिभ काम गर्छ भने जस्तो मुटुको त्यस्तो केही हुन्छ डाक्टर?
मुटु त भने नि मैले, यो त मुटु त सधैँ एक्टिभ हुने चिज हो क्या, जन्मे
ए त्यसको चाहिँ त्यो घट्दै जाने बढ्दै जाने भन्ने केही छैन।
केही नै छैन।
अँ
मुटु निरोगी मान्छे छ भने जस्तो हामीले मुटुको शक्ति मापन गर्ने एउटा इकोमा प्यारामिटर हुन्छ, त्यसलाई इजेक्सन फ्र्याक्सन भन्छ।
अँ अँ
देउरे मुटुको शक्ति मेन त्यसले नै मुटुको शक्ति डिटरमाइन गर्छ। त्यसको शक्ति चाहिँ तपाईँको यदि मुटुको रोग छैन 90 वर्षको मान्छे पनि 60% हुनसक्छ होइन। त्यो भएको हुनाले मुटु त्यसरी थाक्ने भन्ने हुँदैन क्या। मुटुमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मुटुको आफ्नै ब्याट्री हुन्छ। मुटुको माथिल्लो भागमा सानो ब्याट्री हुन्छ, त्यसलाई साइनस नोड भन्छ।
ब्याट्री हुन्छ?
ब्याट्री आफ्नै नेचुरल ब्याट्री, प्रकृति देवताले बनाएको होइन।
अँ
त्यो ब्याट्रीले करेन्ट निकाल्छ मुटुमा होइन।
आहा अँ
अनि मुटुमा बिजुलीको तार जस्तै तारहरू हुन्छ, त्यसलाई कन्डक्सन सिस्टम भन्छ।
ओहो,
कन्डक्सन सिस्टम भने त्यो फैलाउने, करेन्ट फैलाउने।
रेसाहरू देखिन्छ। अँ
त्यो ब्याट्रीले करेन्ट निकाल्छ, त्यो तारमा करेन्ट फैलिएर मुटु ढुकढुक गर्ने हो कि, बुझ्नु भएन? त्यही भएर त मुटु झिकेर अहिले टेबलमा राख्ने चल्ने कारण त्यो हो नि त। उसको ब्याट्री आफ्नै छ, तार आफ्नै छ, कसैलाई सोध्नु परेन, के गर्नु परेन, तर त्यसलाई खानेकुरा पुऱ्याइराख्नु पऱ्यो। त्यो भनेको अक्सिजन, न्युट्रिएन्ट, त्यो चाहिँ मुटुको रक्तनलीहरूले पुऱ्याउँछ। त्यही भएर मुटु तपाईँले झिकेर बक्समा हालेर अनि त्यहाँ रक्त सञ्चार गराइदिनु भयो भने मुटु चलिरहन्छ।
ए
जस्तो अहिले नयाँ हार्ट ट्रान्सप्लान्टको कुरा छ, मुटु प्रत्यारोपणको कुरा तपाईँले गर्नुभयो, त्यसमा अहिले नयाँ प्रविधिको प्रयोग भएको छ, जसले गर्दा मुटु 4 होइन 6-8 घन्टासम्म पनि जोगाउन सकिन्छ। बक्समा हालेर कृत्रिम रक्त सञ्चार गराइराख्ने, ब्याट्री छ, तार छ, मुटु चलिरहन्छ होइन।
गड गिफ्टेडै भयो नि डाक्टर साहब त्यो।
गड गिफ्टेड होइन, इन्ट्रेस्टिङ कुरा छ। त्यसले गर्दाखेरि मुटु थाक्ने भन्ने छैन कि, त्यसलाई रोग लाग्यो भने मात्रै थाक्ने हो, अथवा त्यसलाई खानेकुरा पुगेन भने मात्रै थाक्ने हो। जस्तो हार्ट एट्याक भन्छ नि हामीले, मुटुको रक्तनलीमा कुनै अवरोध आएर मुटुलाई खानेकुरा कम भएर मुटु थाक्ने हो, हार्ट एट्याक भने त्यही हो। मुटु गल्छ, फेल खान्छ, मान्छे ढल्छ, सिद्धिन्छ।
म त्यो सन्दर्भमा आउँदै थिएँ भनेपछि हार्ट एट्याक हुने भनेको के हो र कसरी हुन्छ हार्ट एट्याक त्यो भनिदिनु ल।
अब हार्ट एट्याक भनेको चाहिँ अल अफ सडन मुटुको रक्त सञ्चारमा आउने अवरोध।
होइन। मुटुलाई रगत सप्लाई गर्ने ठुल्ठुला नसा तिनवटा हुन्छन्, तिनवटा ठुल्ठुला नसा हुन्, थ्री भेसल भन्छ। दाहिने देब्रे हो, तर देब्रे दुईवटा ठुल्ठुलोमा डिभाइड हुने भएको हुनाले थ्री भेसल भनिन्छ। तिनीमध्ये कुनै नसामा एक्कासी ठुलो अवरोध आयो जसले गर्दा रक्त सञ्चार राम्रोसँग हुन सकेन भने चाहिँ त्यो एरियाको रक्त सञ्चार कम भएर त्यो एरियाको मांसपेशीको मृत्यु हुन्छ, होइन। त्यसपछि त्यो भाग चल्न सक्दैन। त्यो भाग नचलेपछि जसरी मुटुले रक्त सञ्चार गर्न सक्ने त्यो रक्त सञ्चार हुँदैन, शरीरको ब्लड प्रेसर घट्न सक्छ। त्यही गरेर केही गरी त्यो ठुलो नसामा ब्लकेज आयो भने त ठुलो मांसपेशीको मृत्यु हुने भयो, सानोमा भयो भने सानो मांसपेशीको मृत्यु हुने भयो।
ए ए ए
त्यसले गर्दा सानो हार्ट एट्याक हुँदैमा मान्छे मरिहाल्दैन, के अरे ठुलो हार्ट एट्याक भयो भने मान्छेको मृत्यु नै हुनसक्छ तुरुन्तै। तुरुन्तै अस्पताल ल्याएर पनि बचाउन सकिन्न कहिलेकाहीँ, एकदम रेयर कन्डिसनहरूमा, नत्र भने त 6 घन्टाभित्र अस्पताल ल्याउन सक्यो र त्यो नसा खोल्न सकियो भने मान्छे बच्छ।
ए ए के छ यो हार्ट एट्याकको केही सिम्टमहरू त्यस्तो चाहिँ केही सङ्केत केही दिन्छ शरीरलाई हुनभन्दा अगाडि?
अब हार्ट एट्याक हुनुभन्दा अगाडि भन्दा नि यो प्री हार्ट एट्याक कन्डिसनहरू केही छन्, जस्तो अब इस्केमिक हार्ट डिजिज भन्छ, त्यो मुटुको रक्तनलीको बन्द हुने प्रोसेस चाहिँ बिस्तारै भइरहेको हुन्छ तपाईँको भित्रभित्र। त्यो जस्तो कोलेस्ट्रोल आयो भने सुगरको बिरामीहरूमा चाहिँ मुटुलाई रगत सप्लाई गर्ने नसाहरूमा एक किसिमको लेयर बनिरहेको हुन्छ, प्लाक फर्मेसन भन्छ त्यसलाई, त्यो बनिरहेको हुन्छ होइन। त्यो बन्दै जाँदाखेरि चाहिँ तपाईँको कहिलेकाहीँ अब बिस्तारै रोग बढ्दै गइसकेपछि अलिकति हिँड्दा उकालो चढ्दा 2-3 तला चढेपछि छाती भारी हुने, दुख्ने, सेन्ट्रल चेस्ट पेन भन्छ, छातीको बिच भागमा दुख्ने, दुखाइ देब्रे हाततिर जाने, त्यस्ता सिम्टमहरू चाहिँ देखिन सक्छन् जुन चाहिँ पहिला थिएन तपाईँको, अहिले भयो, हुन थाल्यो। त्यस्तो छ भने चाहिँ तुरुन्तै मुटु अस्पतालमा गएर चेक जाँच गर्नु पऱ्यो, मुटुको समस्या हो कि होइन रुल आउट गर्नु पऱ्यो।
त्यो हार्ट एट्याकको सिन्ड्रोम हुनसक्छ।
प्री हार्ट एट्याक कन्डिसन भनौँ त्यसलाई। हजुर,
अब जस्तै मुटु रोग छैन अथवा मुटु रोगको सङ्केतहरू क्या के हुन्छ? जस्तै अब जन्मजात थिएन, बिचमा चाहिँ अब मुटु रोग हो कि भन्ने सङ्केतहरू, दुखाइहरू त्यस्तो के हुने, के हुन्छ डाक्टर साहब त्यस्तो बिरामीलाई?
सङ्केतहरू मुटुको एउटा चाहिँ तपाईँको थकाइको महसुस हुने, जस्तो तपाईँले 5 तला चढेर आउनुभयो नि, तपाईँले खासै थका जति श्वासमा भयो सिद्धियो, 2-3 मिनटपछि तपाईँको उही नर्मल कन्डिसन आउनुभयो भनेपछि तपाईँको त्यो नर्मल हेल्थ मुटु हो, हेल्दी मुटु होइन।
छैन त्यसपछि। ओहो। हो।
तर तपाईँ 2 तला चढेपछि तपाईँ यति गाह्रो भयो कि रोकिनु पऱ्यो, 3 तला चढेपछि गाह्रो भयो रोकिनु पऱ्यो, एकदमै श्वासमा भयो पुरा त्यो रेलिङै समातेर एकछिन उभिन थाल्नु पऱ्यो भने मुटु रोग हुनसक्छ होइन। अर्को चाहिँ तपाईँको मुटु ढुकढुक ढुकढुक, हाम्रो जस्तो अहिले हामी 4 जना छौँ कोठामा, हामी सबैको मुटु त चलिरहेछ, तर तपाईँ हामीलाई थाहा छ मुटु चलेको?
चलेको छैन।
थाहा छैन। जुन दिनदेखि तपाईँलाई आफ्नो मुटु चलेको थाहा हुन थाल्छ त्यो चाहिँ एउटा मुटु रोगको सङ्केत हो,
मुटुले छाती हाने जस्तो हो नि।
ढ्याक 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 ढ्याक। तर अर्को यसमा बुझ्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ राति सुतेको बेला चाहिँ थाहा हुनसक्छ, हेल्दी मान्छेमा पनि। र तपाईँले पनि कहिलेकाहीँ राति देब्रेतिर फर्केर सुत्नुभयो, मुटु देब्रे साइडमै हुन्छ, राति त शान्त हुन्छ, अरू आवाज हुँदैन, अनि आफ्नो मुटु आफूलाई चलेको थाहा हुन्छ, त्यो नर्मल कन्डिसन हो, निद्रा नपर्दा चिन्ता सिन्ता हुँदा।
ओहो।
अदरवाइज यत्तिकै बसेको बेला दिउँसै या कसैसँग गफ गरिरहेको छ तर आफूलाई ढ्याक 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 भयो भने त्यो चाहिँ मुटु रोगको सङ्केत हो होइन।
जस्तै मुटु रोग र ग्यास्ट्रिकले पनि दुख्यो, चप्स पार्यो भन्ने हुन्छ कि ग्यास्ट्रिक र मुटु रोग चाहिँ कहीँ केही जोडिएको त्यस्तो के हुन्छ डाक्टर साहब?
होइन, अब म ग्यास्ट्रिकको सिम्टम पनि मुटु रोगसँग जस्तो सिमिलर हुनसक्छ। कहिलेकाहीँ हार्ट एट्याक हुँदा पनि मान्छेलाई पहिला एपिग्यास्ट्रिक पेन भन्छ, पेट दुख्ने, वाक वाक हुने, बान्ता हुनेसम्म पनि हुनसक्छ। तर ग्यास्ट्रिक आफैमा मुटु रोग चाहिँ होइन, मुटु रोगको कारणले ग्यास्ट्रिक जस्तो सिम्टमहरू चाहिँ आउन चाहिँ सक्छ।
आउन सक्छ।
हजुर,
अब कोलेस्ट्रोल भयो भने मुटु रोग आउँछ भने कोलेस्ट्रोल रोक्नलाई के के खाँदा राम्रो हो डाक्टर साहब? अब कोलेस्ट्रोलै भने के हो त्यो भनिदिनुहोस् न।
कोलेस्ट्रोल खान त सबै, कोलेस्ट्रोल भनेको चाहिँ हामीले खाएको खानेकुराबाट बन्ने अन्तिम प्रडक्ट हो शरीरमा होइन, जुन चाहिँ हामीले खाएको फ्याट, विशेष गरी फ्याटबाट बन्छ होइन। र विशेष गरी चाहिँ यसमा चाहिँ कार्बोहाइड्रेटबाट पनि कोलेस्ट्रोल बन्न सक्छ पछि कन्भर्ट भएर, त्यस भएर गुलियो र चिल्लो जन्य पदार्थबाट कोलेस्ट्रोल बन्छ पछि गएर। यी दुईवटा कुरालाई कम गर्नु पर्यो, भनेको भात, आलु, गुलियो, चिल्लो, बोसो, मासु,
कोलेस्ट्रोल बढ्यो भने खान नहुने कुराहरू के के अरे भनिदिनु त?
कार्बोहाइड्रेट र फ्याट। कार्बोहाइड्रेट भनेको गुलियो चिज सबै, भात पनि गुलियोमा पर्छ, आलु पर्छ।
ए कोलेस्ट्रोल भयो भने भात खानु हुँदैन?
भात खान नहुने होइन, कम खानु पर्यो होइन। भात, आलु, गुलियो, मिठाई, चक्लेट, अरू यो दुनियाँ छ नि जङ्क फुडहरू सबै कम गर्नु पर्यो।
जङ्क फुडहरू।
ट्रान्स फ्याट भन्छ, अब त्यो धेरै एउटैचोटि एउटै तेलमा घरिघरि पकाएको खानेकुराहरू, जस्तो हाम्रोमा त त्यो अवेरनेस छैन, र बाहिर अब जस्तो रोडमा जानुहुन्छ होइन, त्यो चाहिँ के अरे होटलहरूमा त्यस्तै खुवाइदिरहेको हुन्छ होइन, एउटै के भन्छ तेलमा 5 चोटि 7 चोटि 10 चोटिसम्म खाना पकायो भने त्यस्तो त्यो ट्रान्स फ्याट भन्ने हुन्छ त्यसमा, त्यसले पनि कालान्तरमा चाहिँ मुटु रोग ल्याउन सक्छ।
ओहो। ओहो।
र कोलेस्ट्रोलको कुरा गर्दा खाना र शारीरिक व्यायाम, तपाईँले मजाले खाएर शारीरिक व्यायाम मजाले गर्नु भने त्यो डाइजेस्ट हुन्छ, बर्न हुन्छ, कोलेस्ट्रोल घट्छ क्या।
ए।
खाना चाहिँ बेसरी खाने, शारीरिक व्यायाम नगर्ने, त्यो भएपछि कोलेस्ट्रोल झन् बढेर मुटु रोगको सम्भावना बढेर जान्छ।
जस्तै मुटु रोग व्यायाम गर्ने भन्ने कुरा गर्नुभयो, जस्तै एउटा सुनेको कुरा बिहानको टाइममा यौन सम्पर्क गर्यो श्रीमान श्रीमती भने पनि मुटु एक्टिभ हुने अनि कति 5-7 किलोमिटर दौडे बराबरको व्यायाम हुने भन्ने कुरा छ नि, यो चाहिँ वास्तविकता के हो डाक्टर साहब?
यस्तो छ होइन, अब सेक्सको कुरा त समग्रमा यो त शारीरिक व्यायाम नै हो एक किसिमले। शारीरिक अब यसमा चाहिँ तपाईँको हर्मोनको कुराहरू छ, त्यसपछि तपाईँको एन्टिअक्सिडेन्टको कुराहरू छ होइन, यो सबै कुराहरू चाहिँ रिलेटेड चाहिँ हो। तर अब त्यो बिहानैको कुरा भन्ने पनि अब मलाई त्यो ठ्याक्कै थाहा भएन, किनभने मैले त्यसरी त मैले रिसर्च गरेर पढेर बिहानको के हुन्छ भनेर मैले हेरेको छैन। तर समग्रमा चाहिँ शारीरिक व्यायाम र प्लस स्ट्रेस भनौँ न, मान्छे आफ्नो मानसिक रूपमा फ्री हुनको लागि, स्ट्रेस कम गर्नको लागि पनि सेक्सले चाहिँ हेल्प गर्छ। र त्यो नियमित त्यो हुँदाखेरि चाहिँ तपाईँको भनौँ न एउटा स्ट्रेस कम हुने भयो नि तपाईँलाई। मुटु रोग आउनमा एउटा स्ट्रेस हर्मोनको पनि ठुलो रोल छ क्या।
हो।
स्ट्रेस हर्मोन भनेको चाहिँ शरीरमै पैदा हुने जस्तो एड्रेनालिन, नोर एड्रेनालिन भन्ने हर्मोनहरू हुन्छन्, तिनीहरूले पनि तपाईँको कहिलेकाहीँ नेगेटिभ इफेक्ट गराउँछ कि हार्टमा।
स्ट्रेस हटाउँछ,
त्यो स्ट्रेस कम हुनमा त्यो रेगुलर व्यायाम जस्तै रेगुलर सेक्स पनि एउटा मान्छेलाई स्ट्रेस कम गराउने फ्याक्टर हो।
त्यसले गर्दा मुटु स्वस्थ हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ मुटु स्वस्थ हुनमा चाहिँ त्यसले चाहिँ सहयोग गर्छ, त्यो डेफिनेटली हो हजुर।
ए अब
तर बिहानै मात्रै भन्ने कुरा चाहिँ अलिक त्यसलाई चाहिँ अब सोध्नुपर्छ, लिनु पऱ्यो।
त्यही त बिहानै भनेर त्यसलाई चाहिँ सामान्य लिनु पऱ्यो होइन। अब मुटु रोग भइहाल्यो, हजुरले भन्न त भनिसक्नु भएको छ, मुटु रोग भएको मान्छेलाई चाहिँ ठ्याक्कै गर्ने व्यायाम, खानाको कुरा त आइहाल्यो अगाडि होइन, अब चाहिँ जाँड रक्सीहरू यस्तो नखाने, व्यायाम चाहिँ कस्तो व्यायाम गर्ने, हिँड्ने दौडिने अथवा के रहन्छ डाक्टर साहब त्यसमा?
हेल्दी मान्छेलाई कि मुटुको औषधि खाने मान्छेलाई?
होइन, मुटुको अब औषधि खाने अथवा चाहिँ ल कोही औषधि खाने हुनुहुन्छ होला, कोही अझै चाहिँ भविष्य नहोस् भनेर पनि त त्यो गर्नु पऱ्यो नि त।
होइन, भविष्य मुटुको औषधि नखाने हेल्दी मान्छेलाई चाहिँ सरी नियमित शारीरिक व्यायाम भनेको चाहिँ दिनमा आधी घन्टा कुनै न कुनै एक्सर्साइज, पसिना आउने गरी, श्वास हुने गरी, मुटु ढ्याटे ढ्याटे हुने गरी हेभी नै राम्रै एक्सर्साइज गर्नु पऱ्यो कि। त्यो भनेको चाहिँ तपाईँ दौडे पनि भयो, जिम गर्छन् कसैले जिममै गएर गरे पनि भयो, डान्स गरे पनि भयो, क्रिकेट खेले पनि भयो, टेनिस खेले पनि भयो, ब्याडमिन्टन खेले पनि भयो, होइन, what ever तपाईँले के गर्न सक्नुहुन्छ, आधा घन्टा मजाले पसिना आउने गरी गर्नु पऱ्यो होइन। त्यो इफेक्टिभ एक्सर्साइज हो। नभए हिँडेर मात्रै त हुने भए त हाउसवाइफहरू भनौँ न, जस्तो अब यो घरमा बसिराख्ने मान्छे दिनभरि त्यो किचनमा हिँडा हिँडै हुन्छ, तर एक्सर्साइज हुँदैन त्यसले। इफेक्टिभ हुनु पऱ्यो भनेको चाहिँ क्यालोरी लस हुनु पऱ्यो क्या होइन। त्यसको लागि भनेको आधी घन्टा एकदमै मिहिनेत गरेर गर्नु पऱ्यो एक्सर्साइज, पसिना मजाले आउनु पऱ्यो, भिज्ने गरी आउनु पऱ्यो, त्यो भयो भने एक्सर्साइज राम्रो भयो।
पसिना आउने गरी एक्सर्साइज गर्नु पर्यो।
अब मुटु रोग लागेको मान्छेलाई रोगको नेचर हेरेर हुन्छ, सबैलाई एउटै क्याटेगोरीमा राख्नु मिल्दैन। जस्तो मुटुको भाल फेरेको मान्छेहरू मुटु धेरै कमजोर हुनसक्छ, अनि उनीहरूले हेभी एक्सर्साइज गर्न मिल्दैन, सामान्य हिन्डुल मात्रै हो। अब कतिपय चाहिँ हामीले भाल फेरेको मान्छे गएर माउन्ट एभरेस्ट पनि चढेर आएछन् होइन, कोही अहिले पनि तपाईँको के भन्छ बडी बिल्डिङमा कम्पिटिसनमा गरिरहेछन्।
हो त।
भनेपछि रोगको नेचर हेरेर हामीले उहाँहरूलाई त्यही अनुसार यतिसम्म तपाईँले गर्न मिल्छ भनेर हामी सल्लाह दिन्छौँ। हरेक पेसेन्टलाई इन्डिभिजुअल्ली नै हुन्छ त्यो। तर बुझ्नुपर्ने कुरा के छ भने मुटु रोगी अपरेसन गरिसकेको होइन, मुटुको कुनै औषधि खाइरहेको मान्छेलाई चाहिँ हामीले चाहिँ अहिले विशेष गरी चिसो मौसममा चाहिँ बिहानै उठेर मर्निङ वाक गर्ने सल्लाह चाहिँ दिन्नौँ।
औषधि खानेलाई
औषधि खाने अपरेसन गरिसकेको मुटु रोगी भनौँ न कुनै न हिसाबले लाई चाहिँ बिहान चिसोमा मर्निङ वाकको सजेसन चाहिँ हामीले दिँदैनौँ। किन दिँदैनौँ?
त्यो भन्नाले कुनै मुटु रोगी हुँदै हुनुहुन्छ, औषधि सेवन गरिरहनु भएको छ अथवा औषधि नखाइकन एक्सर्साइज गरेर पनि बिहान चिसोले त्यति असर गर्छ मुटुलाई डाक्टर साहब, मर्निङ वाक नगर्ने भनेपछि?
जाडो याममा चिसो याममा चाहिँ मुटु रोगीलाई हामीले मर्निङ वाक नगर्ने सल्लाह दिन्छौँ क्या। त्यसको कारण छ। अनि त्यसको कारण के छ भने चिसोमा चाहिँ भ्याजोस्पाजम भन्छ, मुटुको नसाहरू झ्याप्प खुम्चिने, हार्ट एट्याक हुने रिस्क चाहिँ बढी हुन्छ। त्यही भएर मुटुको रोग नै भइसकेको औषधि नै खाइरहेको मान्छेले मर्निङ वाक चिसो याममा गर्दाखेरि चाहिँ कहिलेकाहीँ हार्ट एट्याक हुने डर हुन्छ।
ए
त्यही भएर हामीले त्यो सल्लाह दिन्नौँ। हिन्डुल गर्नु छ भने दिउँसो घाम लागेपछि तातोमा हिन्डुल गर्न मिल्यो।
मुटुको लागि जस्तै बढी हानि गर्ने मदिराले बढी हानि गर्छ कि अब पछिल्लो समयमा के भन्छ त्यो हुक्का खाने चलन पनि एकदमै चाहिँ अहिलेको युवा युवतीमा प्रचलित छ। धुम्रपानकै हिसाबले लिँदा हुक्का खराब हो कि चुरोट खराब हो डाक्टर साहब?
दुइटै खराब हुने हेर्नु होइन, जहाँनिर तपाईँलाई दुईवटा कुरा आउँछ कि एउटा चाहिँ त्यो धुवाँ निस्किने भित्रको कन्टेन्टको कुरा भयो, एउटा धुवाँ आफैको कुरा भयो होइन।
स्वास्थ्यको लागि त हानिकारकै छ। ओहो।
जेको धुवाँ, दाउराको धुवाँ पनि त खराब हो नि, धुवाँ त धुवाँ हो, तर त्यो बाहेक धुवाँ निकाल्ने चिज के प्रयोग गरिएको छ त्यो पनि फ्याक्टर भयो। जस्तो टोबाको भनौँ न, तमाखु भन्छ नि हाम्रो, त्यो विशेष गरी चुरोट बिँडी यो सबैमा युज हुने चिज भयो। त्यसमा एउटा धुवाँले पनि असर गर्छ, अर्को त्यसभित्र निकोटिन भन्ने पदार्थले पनि असर गर्छ।
असर गर्छ।
त्यसले चाहिँ नसा खुम्चाउने, नसाभित्रको वाललाई ड्यामेज गरेर त्यहाँ थ्रम्बोसिस भन्छ, रगतको डल्ला जमाइदिने, त्यस्तो खालको असरहरू गर्छ। भने त्यही धुवाँ तपाईँले एउटा चुरोटबाट कति तान्नुहुन्छ र तपाईँले हुक्का कति तान्दा कति हुन्छ, एकचोटि एक सरको हुक्का तान्दाखेरि लगभग 5-7 खिल्ली सिगरेटको चाहिँ धुवाँ बराबर जान्छ।
ओहो।
भनेपछि त हुक्का त धेरै नराम्रो चिज भयो। त्यो बाहेक अब त्यो भित्र तपाईँले के हाल्नु भएको छ त्यसको ड्यामेज त अर्को कुरा भयो नि त फेरि होइन।
ओहो,
त्यसले गर्दाखेरि हुक्का त चुरोटभन्दा बढी नै हानिकारक भयो।
हानिकारक छ।
अब विशेष गरी अझ तमाखु अथवा टोबाको हालेर प्रयोग गरिएको छ भने, इभन बिना कुनै टोबाको पनि हुक्कामा धुवाँ धेरै हुने भएको हुनाले त्यो चाहिँ आफैमा पनि हानिकारक छ।
मुटुको लागि मदिरा बढी हानिकारक कि धुम्रपान बढी हानिकारक?
अहिलेसम्मको स्टडीले के देखाएको छ भने मदिरा लिमिटेड भनौँ न, एकदमै
थोरै मात्रामा।
थोरै मात्रामा नियमित रूपमा अथवा अनियमित रूपमा जे भयो भने थोरै मात्रामा खान्छ भने त्यसले मुटुलाई खासै असर गर्दैन भने, गर्दै गर्दैन त भन्नु मिलेन, ठुलो असर चाहिँ गर्दैन, धेरै खायो भने त गर्छ अफकोर्स।
ओहो।
तर चुरोट चाहिँ थोरै धेरै जतिसुकै खाए पनि चुरोट चाहिँ एकदमै हानिकारक हो, विशेष गरी मुटु, रक्तनली, फोक्सो सबै कार्डियोभास्कुलर सिस्टमको लागि पूर्ण रूपमा मात्रै नभएर क्यान्सरसम्म बनाउन सक्छ।
हो, क्यान्सर भएका उदाहरणहरू पनि त छन्।
धेरै छन्, तर रक्सी धेरै खानेलाई पनि क्यान्सर हुनसक्छ।
अब हुन्छ, अब यही कुरा गर्दा गर्दै जस्तै अब जाडोको सिजन छ, जाडोमा चाहिँ रक्सी खायो भने जाडो भएको कस्तो मुटु हल्लिरहेको थियो, मुटु ठिक भयो, के रक्सीले जाडो फालिदिने हुँदो रहेछ?
रक्सीले जाडो फाल्ने होइन, त्यो एउटा भ्रम पनि हो। र अर्को कुरा के हो भने अल्कोहलले चाहिँ तपाईँको अलिकति भ्याजोडाइलेटेसन गराउँछ। भ्याजोडाइलेटेसन भनेको रक्तनलीहरूलाई खुकुलो बनाउँछ र शरीरको हिट बाहिर आउँछ।
ए ए ए
शरीरको हिट बाहिर आएर एकछिन तातोको फिलिङ हुन्छ र मुटुको धड्कन पनि बढाउँछ क्या। मुटुको धड्कन फास्ट गरेपछि हाम्रो रक्त सञ्चार पनि बढ्छ नि त। हाम्रो शरीरको टेम्परेचर मेन्टेन गर्ने त रगतले हो, रगत प्रवाह हुन्छ र शरीरभरि एक किसिमको टेम्परेचर मेन्टेन हुन्छ।
ओहो।
त्यहाँ रगत जति छिटो प्रवाह भयो नि त्यति छिटो त्यति चाहिँ तातो हुन्छ शरीरलाई। तर
तातो हुने रिस उठ्ने पनि होला होइन डाक्टर साहब, के हुन्छ त्यसमा?
रिस उठ्ने अर्कै फ्याक्टर हो, त्यो तातोसँग धेरै सम्बन्ध छैन।
अह
तर बुझ्नुपर्ने कुरा होइन, अल्कोहल त्यसको लागि खाइराख्यो भने त मुटु कमजोर हुन्छ कि। मुटु जति धेरै लामो समयसम्म छिटो छिटो चल्यो नि त्यति छिटो मुटु थाक्छ।
अह
जस्तो अल्कोहल इन्ड्युस कार्डियोमायोप्याथी भन्ने रोग छ, भनेको अल्कोहल खाएर मुटु धेरै चलिराखेर त्यसकै कारणले चाहिँ मुटु थाक्ने। त्यही भएर अल्कोहलको क्षणिक फाइदाहरू भए पनि लङ टर्ममा त बेफाइदाहरू धेरै छ।
अब यही कुरासँगै जोडिरहेको छौँ, जस्तै प्रेसरको कुरा पनि रहन्छ, प्रेसर हाई लोको कुरा, जस्तै प्रेसर कतिसम्मको प्रेसर, जस्तै 35-40 वर्षको उमेरको कतिसम्मको प्रेसर मान्छेले थेग्न सक्छ तल माथि?
होइन, त्यसो थेग्ने भन्दा पनि ठिक बेठिकको कुरा गरौँ होइन। थेग्ने भन्ने त अब ठ्याक्क भन्न मिलेन, तर नर्मल कन्डिसनको नर्मल प्रेसर भनेको 120/80 एउटा आइडियल। तपाईँ हाम्रो उमेरको मान्छे होइन, 20 वर्ष माथिको अब 60-70 सम्मकोलाई आइडियल प्रेसर भनेको 120/80 हो। तर हामीले 140सम्मलाई औषधि चलाउँदैनौँ माथिको, र तलेको 90 भन्दा मुनि छ भने औषधि चलाउनु, 90 नियर टु 90 एबभ 90 भयो भने प्रेसरको औषधि चलाउनु पऱ्यो। भनेको आइडियल 120/80 हो, तर 140 माथिको र तलको 90सम्मलाई हेर्न मिल्छ अथवा diet control, food habit change गरेर पनि हेर्न सकियो। त्योभन्दा माथि गयो भने चाहिँ औषधि खानुपर्छ।
प्रेसर हाईको चाहिँ सिन्ड्रोम के के रहन्छ डाक्टर साहब?
कहिलेकाहीँ प्रेसर पनि एसिम्टोमेटिक हुनसक्छ, त्यही भएर प्रेसरलाई साइलेन्ट किलर भन्छ होइन। किन भन्दाखेरि केही लक्षण हुँदैन, तर बिस्तारै तपाईँ किडनी फेल भइरहेको हुनसक्छ होइन। धेरै यत्रो यङ मान्छेहरू किडनी फेल भएर अहिले बजारमा हेर्नुहोस् कति छन्, फिस्टुला बनाउने मान्छे कति छन्। त्यो सबै प्रेसर, विशेष गरी प्रेसर टाइममा थाहा नपाएर औषधि नखाएर त्यस्तो भएको होइन। त्यो बाहेक आँखाको ज्योतिको मिरा हुनसक्छ होइन, किडनीलाई असर मैले भनिहालेँ। त्यसपछि ब्रेनको नसाहरूलाई चाहिँ असर गरिरहेको हुनसक्छ, स्ट्रोक हुनसक्छ। र केही थाहा नपाइ पनि एक्कासी स्ट्रोक भएपछि प्रेसर भएको थाहा हुन्छ, किडनी फेल भएपछि थाहा हुन्छ। कसै कसैलाई मुटुबाट निस्किने नसा त्यो एओर्टा भन्छ, त्यो फुटेर डिसेक्सन भन्छ एओर्टिक, त्यस्तो भएर थाहा हुन्छ। त्यसले गर्दा 35 वर्ष काटेको मान्छेले नियमित रूपमा आफ्नो प्रेसर हेर्न जरुरी छ। तर कहिलेकाहीँ कसै कसैकोमा सिम्टम पनि हुनसक्छ, जस्तो कसैलाई रिङ्गटा लाग्ने, टाउको दुख्ने, छाती दुख्ने पनि हुन्छ कसैलाई प्रेसर आयो भनेलाई, त्यस्तो लक्षणहरू चाहिँ हुनसक्छ, रिङ्गटा, चक्कर, टाउको दुख्ने।
प्रेसर हाईलाई।
अब हाई हुनेलाई खानपानमा के खाने त्यो पनि थोरै बताइदिनुहोस् न।
समग्रमा प्रेसर हाई छ भने त पहिलो कुरा औषधिबाटै सुरु गर्नु पर्यो होइन।
एकदम धेरै छ भने।
मुटुको डाक्टरलाई देखाएर नियमित रूपमा औषधि सेवन गर्नु पर्यो, आफू अङ्गभङ्ग हुनबाट जोगिनलाई र आयु लम्ब्याउनलाई। मुख्य उद्देश्य त्यही हो। मेडिकल साइन्सको उद्देश्य दुईवटा मात्रै छ, एउटा आयु लम्ब्याउने कति कति सकिन्छ, डाक्टर पनि 200 वर्ष बाँच्ने होइन, देउताले कति आयु दिएका छन् त्यहाँसम्म पुग्ने लक्ष्य राख्ने हो।
होइन।
र अर्को चाहिँ क्वालिटी अफ लाइफ, तपाईँको शरीरलाई तपाईँको अहिले भइराखेको जिन्दगीलाई चाहिँ क्वालिटीयुक्त बनाउनु पऱ्यो क्या। तपाईँ जति बाँच्नुहुन्छ फ्याँ फ्याँ स्याँ स्याँ गरेर बाँचे कुनै अर्थ भएन नि होइन, न दुखाइ बिनाको स्वाँ फफा बिनाको बाँच्न पाउनु पऱ्यो। मेडिकल साइन्सले दुईवटा चिज मात्रै गर्छ, यो जब सबै किताब युनिभर्सिटी साराको दुईवटा मात्रै काम छ होइन। अब त्यसले गर्दाखेरि एउटा औषधिबाट सुरु गर्नु पऱ्यो। अर्को खानपिनमा विशेष गरी नुन कम खाने, नुनले चाहिँ प्रेसरलाई बढाउन मद्दत गर्छ।
मद्दत गर्छ।
नुन कम गर्ने, धुम्रपान मद्यपान नगर्ने, अहिले पनि भनिसक्यो हामीले। र एगेन यो पनि मुटु रोगमै पर्छ क्या, उच्च रक्तचाप, चिल्लो बोसोजन्य खानेकुराहरू कम खानु पऱ्यो, चिन्ता स्ट्रेस चाहिँ लिन भएन। यो नि माछा मिल्यो, माछा चिकन, अब सबै कुरा लिमिटेसनमा खाने हो क्या।
यसमा माछाहरू खान मिल्छ?
हाम्रो खायो भने सिँगे कुखुरा दिनदिनै खाने त होइन, त्यो पनि बढी हुन्छ फेरि।
हो त।
अनि थोरै चिकन माछा डेली खाएर बिग्रेन, फ्रेस तरकारी फलफुल खाएर बिग्रेन, तर दिनदिनै रेड मिट खाने, दिनदिनै रक्सी खाने, चुरोट खाने भयो भने त अब शरीरको नि एउटा
जस्तै एलोभेरा जुसले चाहिँ के गर्छ, म्यानेज गर्छ, तितोले चाहिँ प्रेसरलाई कम गर्छ भन्छ नि डाक्टर साहब।
अब एलोभेरा जस्तो तपाईँले दिनदिनै खाने होइन, त्यो औषधि रूपमा त्यसलाई प्रयोग गर्न मिलेन, कहिलेकाहीँ खाएर अरू पुरा गर्ने हो भएको हुनाले त्यसलाई त्यो धेरै सिरियस लिन मिलेन।
हो।
त्यो अब त्यो हुन्छ कहिलेकाहीँ खायो भने।
करेला के रहन्छ अब लगभग चाहिँ भान्सामा
अब करेला पनि दिनदिनै घरमा फल्दैन, किनेर ल्याएर सधैँ खाने साध्य पनि भएन।
जस्तै बजारमा हुनेले किन्न सम्भव हुनेलाई।
बुझेँ, त्यो कस्तो छ भने एक दिन खाएर रोग निको हुँदैन क्या। त्यो हुने भए ट्याब्लेट बनाएर यत्रो मेडिकल साइन्स सबै गरेर अनि यो दुःख किन गर्नु पर्यो होइन।
ए
मनको सन्तोष के भन्छ त्यसलाई, आत्मसन्तुष्टिको लागि खाए हुन्छ करेला, केही छैन।
अब लोको पनि बताइदिनुहोस् न, हाईको भनिहाल्नुभयो।
हजुर,
अब लो हुनेले खान मिल्ने र नमिल्ने चिजहरू, प्रेसर जसको लो छ।
लो हुनेले अब लो भनेको कहिलेकाहीँ जन्मजातै लो हुनसक्छ, मान्छे 70-80 वर्षसम्म लो हुन्छ। लो भनेको कति हो, सिम्टोमेटिक छ कि छैन, डाक्टरले प्रेसर नाप्यो तर मान्छे दौडेकै छ, खाएकै छ, उफ्रेकै छ भने किन के गर्नु पऱ्यो, ठिकै छ नि। कसैको प्रेसरै लो दिन्छ देउताले भने ठिकै छ, कसैको 170 नर्मल यङ हट्टाकट्टा छ, 170मा हिँडिरहेको हुन्छ, दौडिरहेको हुन्छ, सबै काम गरिरहेको हुन्छ, डाँडाकाँडा चढिरहेको हुन्छ, ट्रेकिङ गरिरहेको हुन्छ, साइक्लिङ गरिरहेको हुन्छ, भनेपछि उसलाई रो भनेर हामीले त्यसरी तर्साउनु त परेन। तर यदि सिम्टोमेटिक छ भने चाहिँ उसलाई अब गर्ने एउटा मात्रै उपाय भनेको झोल तरल पदार्थ धेरै खानु पऱ्यो।
लो हुनेले।
लो हुनेले नुनको मात्रा अलिकति बढाउनु, खानामा पनि अरूले भन्दा नुन बढी खाने। र त्यसपछि कफी हुन्छ नि, कफीले पनि अलिकति प्रेसर बढाउनलाई हेल्प गर्छ तपाईँले। त्यो कुराहरू गऱ्यो भने
कफी चाहिँ चिनी नहालिकन खाएको कफीले चाहिँ लो गराउँछ भने होइन?
छैन, त्यस छैन। कफिनले त प्रेसर बढाउने नै हो,
ए कफीले प्रेसर हाई गराउँछ।
चिनी हाल्ने नहाल्ने सधैँ मतलब भएन।
ए हे हे, त्यही त मैले त के सुनेको थिएँ भने चिनी नहालेको कफीले प्रेसर हाई गराउँछ, चिनी हालेन भने लो गराउँछ भने चाहिँ त्यो होइन।
होइन, चिनीले त सुगर नै बढाउने हो, त्यसको अरू रोलै छैन नि।
ए ए
अरू के भन्छ डायबिटिज भएको मान्छेले सुगर हालेर खानु भएन, त्यति त। अरूले त प्रशस्त खाने, सुप खाने, नुन अलि बढी खाने, कफी खाने,
झोलिलो चिज प्रशस्त खानु पर्यो। अनि झ्याप्प ढलिहाल्ने रिङ्गटा लाग्यो भने जीवनजल पानीले चाहिँ रिलिफ गर्छ भन्छ नि डाक्टर साहब,
जीवनजल पानी, त्यही त जीवनजल पानी हुन्छ, ठिक हो, जीवनजल हाल्ने त्यो खानु मिल्छ। अब धेरै नै लो भएर गाह्रो भने त अस्पताल ल्याएर सलाइन चढाउनु पऱ्यो, फ्लुइड दिनु पऱ्यो,
त्यो खानु मिल्यो। अब यो मुटु रोगमै जोडिँदा जन्मजात जस्तै हजुरबालाई अथवा हजुरआमालाई कसैलाई मुटु रोग थियो भने त्यो सन्तानमा आएर पछाडि देखिने सम्भावना कतिको रहन्छ यो?
सम्भावना रहन्छ। हामीले चाहिँ त्यही भएर फ्यामिली हिस्ट्री भएकोहरूमा चाहिँ त्यो स्क्रिनिङ गराउँछौँ, मुटु रोग छ कि छैन भने त्यो स्क्रिनिङ चाहिँ हामीले एडभाइस गर्छौँ, गराउँछौँ।
ए ए
जन्मजात मुटु रोगको सम्भावना रहन्छ, तर इमिडिएट भन्दा पनि 1-2 पुस्तापछिकोमा बढी देखिन्छ, जस्तो छोरामा भन्दा नाति पनातिमा आउन सक्छ।
ए ए ए ए
त्यही भएर भन्छ नि, मेरो बाबाआमालाई त केही थिएन, मलाई यहाँ मुटुमा प्वाल भयो, बाजे जिजु बाजेलाई के थियो त थाहै छैन, त्यो बेला मेडिकल साइन्सै थिएन होइन, त्यो कुरा हो।
ए ए भने पछाडि
अबको 100 वर्षपछिको मान्छेलाई थाहा हुन्छ, किन मेडिकल साइन्सको त अब त रेकर्ड छ नि त सबै, त्यो कुरा।
अब यो बाथले पनि मुटुलाई के असजिलो पार्छ डाक्टर साहब?
बाथ मुटु रोग भन्ने अहिले पनि हामीले हल्का चर्चा गऱ्यौँ, त्यो छुट्टै नै विधा छ बाथ मुटु रोगको, त्यसलाई रेउमाटिक हार्ट डिजिज भन्छ। त्यसले चाहिँ टन्सिलाइटिसबाट घाँटी दुख्ने रोगबाट सुरु भएर मुटुको भाल, किडनी र जोर्नीहरूलाई असर गर्छ। त्यही भएर त्यसलाई बाथ मुटु रोग भनेको, कनेक्टिभ टिस्युहरूलाई होइन।
ए
त्यसले चाहिँ मुटुको भालहरू बिगार्ने। नेपालमा छ प्रशस्त मात्रामा। अहिले हामीले अपरेसन गर्ने मध्ये नम्बर 1 डिजिजै बाथ मुटु रोग हो।
ए
विकसित देशबाट त्यो इराडिकेट भइसक्यो, उन्मूलनै भइसक्यो। हाम्रो जस्तो अल्प विकसित देशहरू जस्तो एसिया, अफ्रिका, ल्याटिन, साउथ अमेरिकामा यो रोग अहिले पनि छ।
ए
युरोपमा हामी पढ्दा देखिएन कहीँ पनि होइन, तर अब हामी कहाँ नि कम हुँदै गएको छ, डेभलप हुँदै गयो होइन, औषधिहरू उपचारहरू बढ्दै गयो। त्यो भएर
अब कसैलाई मुटु रोग भइहाल्यो, अपरेसन नै गर्नुभएको छ भने उहाँले जिन्दगीभरि आजीवनै औषधि खान पर्ने हुन्छ कि उहाँ चाहिँ जस्तै डाक्टरहरूले भनेको कुरा चाहिँ मान्नुभयो भने, खानपानमा ध्यान दिनुभयो भने औषधि छोडेर पनि बाँच्न सक्नुहुन्छ?
यस्तो छ तपाईँको मुटु रोगको नेचर हेरेर, यसमा मुटुको भाल फेर्ने हुन्छ, बाइपास अपरेसन गरेको हुन्छ, प्वाल टाल्ने हुन्छ। त्यो भनेको सामान्यदेखि चाहिँ होइन, सामान्य मुटु रोगदेखि मिडियम र कम्प्लेक्ससम्म हुन सक्ने भयो। मिडियम र कम्प्लेक्सको बिरामीले औषधि खानै पर्छ।
ए
सामान्य प्वाल टालेकोहरूलाई कहिलेकाहीँ औषधि नराखे पनि हुन्छ, जिन्दगीभरि खानुपर्छ केही न केही औषधि।
जिन्दगीभरि खानुपर्छ।
कसैलाई धेरै पर्ला, कसैलाई एउटा मात्रै खाए हुन्छ, रोग हेरेर
ए भनेपछि अपरेसन गरेको, अपरेसन हेरेर केस हेरेर चाहिँ जिन्दगीभरि दबाई खानुपर्ने सक्छ।
हो पर्छ। अब त्यो यस्तो छ कि तपाईँको त्यसमा औषधि कतिपय बिरामीले सोध्नुहुन्छ कि अपरेसन गरेपछि पनि औषधि खानु पर्ने भए अपरेसन गरे किन गर्नु पऱ्यो? त्यही भएर मैले भने नि औषधि नै खानु परे पनि तपाईँको एउटा त अपरेसनपछि आयु लम्बिने भयो, कति लम्बिन्छ अब ठ्याक्क थाहा भएन, 2 वर्ष लम्बेला, 10 वर्ष लम्बेला, कसैको 20 लम्बेला होइन।
हो।
र अर्को क्वालिटी अफ लाइफ फरक पऱ्यो क्या। अपरेसन नगर्दाखेरि तपाईँको क्वालिटी के थियो, अहिले अपरेसन गरेपछि के छ, त्यो कुरा हो।
ए अब जस्तै मैले के सुनेको थिएँ, बच्चाहरूको सानैमा मुटुमा पुवाल पनि भएरै जन्मिन्छन् भन्ने सुनेको थिएँ, त्यस्तो नै हुन्छ डाक्टर साहब?
हजुर
अनि त्यो अपरेसन हुने के हुन्, अनि त्यो पुवाल भइसकेपछि कसरी बाँच्छ, के हुन्छ, त्यो थोरै बताइदिनुहोस् न।
हुन्छ। होइन, मुटुमा पुवाल हुने भनेको जन्मजात मुटु रोग हो। अब त्यसमा चाहिँ तपाईँको सामान्य पुवालदेखि लिएर एकदम कम्प्लेक्स खालका रोगहरू हुन्छन्।
त्यो चिल्लो
सामान्य पुवाल हुनेहरूको अपरेसनपछि तपाईँ हामी जस्तै मान्छे बन्छन्। अब जटिल खालको पुवाल हुनेहरूको कहिलेकाहीँ 2-3 चोटिसम्म अपरेसन गर्नुपर्छ। हरेकचोटि रिस्क हुन्छ, जति रोग कम्प्लेक्स भयो उति रिस्क पनि बढी हुन्छ। र सामान्य पुवाल हुनेहरूको अपरेसनपछि सामान्य नै जिन्दगी तपाईँ हामी जस्तै हुन्छ, नर्मल लाइफ हुन्छ। कम्प्लेक्सहरूको चाहिँ तपाईँ हामी जस्तै मान्छे बनाउन नसकिने हुनसक्छ।
ए सानो बच्चामा सानो पुवाल छ भने मुटुमा त्यो अपरेसन पछाडि निको भएर नर्मल मान्छे जस्तै हुन्छ।
हेरेर त्यही त भने मैले, धेरै छ कि पुवाल मात्रै भन्ने एउटा शब्द भयो। मुटुमा पुवाल धेरै थरी हुन्छन्, सामान्यदेखि लिएर जटिल खालका। कुन पुवाल, कहाँको पुवाल, कुन लेभलको पुवाल, पुवालसँग अरू चिज छ कि छैन। कसैको पुवाल हुन्छ फोक्सोतिर जाने बाटो साँघुरो हुन्छ, कसैको पुवाल हुन्छ मुटुको नसा उल्टो बसेको हुन्छ, कसैको पुवाल हुन्छ तपाईँको एकातिरको भाल नै हुँदैन। त्यो रोग हेर्नु पऱ्यो नि, पुवालै मात्रै भनेर त भएन। फेरि आम पब्लिकले पुवाल बाहेक अरू बुझ्दैन होइन।
हो।
अब त्यो भएको हुनाले डाक्टरलाई देखाएर सबै रोग डिटेलमा हेरेपछि मात्रै भन्न सकिन्छ कि यो व्यक्तिको, यो बच्चाको फ्युचर कस्तो हुन्छ। तर मुटुमा पुवाल छ भने टाल्नु पऱ्यो, अपरेसन चाहिँ गर्नु पऱ्यो। सानो सामान्य पुवाल छ भने कहिलेकाहीँ नगरे पनि हुन्छ, नत्र प्रायः जसो गर्नुपर्छ।
हुन्छ डाक्टर साहब, म अब भिडियोको अन्तिममा छु, लामो समय पनि। अब जाँदा जाँदै ठ्याक्कै भनिदिनुहोस् कि जो गाउँघरमा हुनुहुन्छ, दबाई त स्वाभाविक हजुरले भनिसक्नु मेडिसिन युज गर्नुपर्छ, दाउरामा खाना पकाएर खाने चलन अहिले पनि छ। त्यही गाउँमा हुने बुवा आमा, वृद्ध बुवा आमाहरू जो मुटु रोगी हुनुहुन्छ, जसले भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूले गाउँले खानपान के खाँदा राम्रो थोरै बताइदिनुहोस् न, गाउँको खानेकुराहरू।
होइन, गाउँको खाना त हेर्नु अब सबै अहिले हामी सहरमा बसेर हेर्दा त गाउँको खानामा नराम्रो केही छ जस्तो मलाई लाग्दैन। त्यहाँको खाना फ्रेस छ, आफै उब्जाएर खाएको छ, विषादीको प्रयोग भएको छैन, जङ्क फुड भन्ने छँदै छैन। त्यसले गर्दा गाउँघरको मान्छेलाई व्यायामको कमी छैन, उकालो ओह्रालो हिँडिरहेछन्। मेरो हजुरबा 98 इयर्स हुनुभयो, गाउँमै बस्नुभयो जिन्दगीभरि। त्यसले गर्दाखेरि कतिपय कुरा नेचुरल सेलेक्सन पनि छ।
हजुर।
गाउँमा बसे पनि जन्मजात रोग छ, अरू छ भने चाहिँ तपाईँको समस्या हो। नभए जन्मिँदा हेल्दी जन्मेको मान्छे प्रायः गाउँमा निरोगी नै हुन्छन्। तर अब गाउँमा हामीले गर्नुपर्ने एउटा कुरा भनेको चाहिँ तपाईँको बढी चाहिँ चिल्लो बोसोको प्रयोग चाहिँ नगर्ने, सकेसम्म धुम्रपान नगर्ने। सबभन्दा बढी गाउँमा मान्छेले चुरोट बिँडी खैनी त्यो खाने, काँचो पातको हुक्का के भन्छ ककड खाने चलन छ, त्यो चाहिँ नगर्नु पर्यो।
धुम्रपान।
अल्कोहल खाने छ धेरै अहिले पनि।
अझ चिल्लो खाने भन्दा गाई भैँसीको दुध, दही, मही, घिउ खान मिलेन?
अब डेरी प्रडक्ट पनि मुटुको लागि त्यति राम्रो चाहिँ होइन, तर कम्पेन्सेट कसरी हुन्छ भने त्यो चाहिँ इनर्जीमा कन्भर्ट हुन्छ क्या। तपाईँले खेतीपाती उकालो ओह्रालो हिँडेपछि त त्यसमा कन्जम्सन भयो नि त सबै। तर बसी बसी खान चाहिँ भएन, बसी बसी खाँदा त के भन्छ क्यालोरी बढी हुने भयो नि त।
त्यो भएर।
अब आज मुटु सम्बन्धी धेरै कुराहरू गरियो। अब मैले केही सोध्न बिर्सेको छुटपुट केही कुरा छ भने आम दर्शकहरूलाई थोरै मुटु सम्बन्धी केही जानकारी राखिदिनुहोस् त, मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको कुरा।
हो, यसमा मलाई भन्न मन लागेको विशेष गरी दूरदराजको मान्छेलाई, ठुलो मान्छेलाई त मुटु रोग लाग्यो भने आफूले पनि थाहा पाएर डक्टरकोमा जान्छ हुन्छ, सानो नानीहरूलाई चाहिँ थाहा हुँदैन। त्यो भएर याद गर्नुपर्ने कुरा विशेष गरी जन्मजात मुटु रोगको बारेमा बुवा आमाहरूले चाहिँ आफ्नो बच्चा जन्मिँदा बित्तिकै उसको ओठ, हात, औँलाहरू कस्तो छ हेर्नु पर्यो। जन्मजात मुटु रोगमा चाहिँ ओठहरू, औँलाहरू निलो हुनसक्छ। केही गरी निलो छ भने त्यस्तो बच्चालाई तुरुन्तै मुटु रोग अस्पताल लगेर चेक जाँच गर्नु पर्यो। र अर्को चाहिँ बच्चाको उमेर अनुसारको तौल बढेन, आमाको दुध राम्रोसँग खान सकेन, रुवाखोकी बारम्बार लागिरहन्छ र छातीको देउरे भागमा हात राख्दाखेरि कुनै यस्तो आवाज भित्रबाट घुर घुर गरेको आवाज आउँछ भने त्यो चाहिँ जन्मजात मुटु रोगको लक्षणहरू हुनसक्छ। त्यस्तो छ भने त्यस्तो बच्चालाई पनि तुरुन्तै मुटु अस्पताल लानु पर्यो, होइन। र अर्को चाहिँ म समग्र सबैलाई के भन्न चाहन्छु भने नियमित शारीरिक व्यायाम चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ मुटु स्वास्थ्य राख्नलाई। खानेकुरामा धेरै कन्ट्रोल गर्न नसके पनि तपाईँले नियमित शारीरिक व्यायाम गर्नुभयो भने धेरै हदसम्म मुटुलाई स्वस्थ राख्न सकिन्छ। त्यही नै हो मेरो।
यही भन्न चाहन्छु। राति यो घुर्ने समस्या मुटुको समस्या हो डाक्टर साहब, यति जोडेँ कि मैले?
घुर्ने त मुटुको होइन, श्वास प्रश्वासको बाटोको समस्या हो।
ए।
त्यो श्वास प्रश्वास सम्बन्धीको डाक्टरलाई देखायो भने थाहा हुन्छ।
ए, त्यो चाहिँ घुरेर चाहिँ त्यो मुटुलाई हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, केही मबाट गल्ती भयो माफी माग्दै।
घुरेर मुटुले होइन। ए, होइन, छैन।
त्यस्तो कुनै चाहिँ प्रश्न सोध्न नमिल्ने पो सोधेँ कि होइन, स्वास्थ्य सम्बन्धी प्रश्न सोधेर हजुरले यति महत्त्वपूर्ण समय दिनुभयो।
होइन, छैन।
हजुरको बाहिर बिरामीहरू पनि हुनुहुन्छ, हजुरलाई धेरै भेट्ने मान्छे पनि आउनुभएको थियो। समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल, अवसरको लागि तपाईँहरूलाई धन्यवाद।